नानी
चढाउने बेला भएको छ कि छैन?
चढाउने बेला हुन आँट्यो।
काम कम लाग्यो।
ल अब रेडी हुन आँट्यो।
आलुदम बनाउनलाई यहाँनिर अचार बनाउनलाई आज दर खाने दिन छ हाम्रोमा। खोर्सानी काटेको।
यहाँ रहेछ आलु, यहाँ के उसिरेको मटर, काँक्रा अनि प्याज, अनि यहाँ चाहिँ छ खोर्सानी। अनि माइजू काटिराख्नु भएको छ। माइजूले खोर्सानी खनाउनु भयो। अब प्याज काट्दै हुनुहुन्छ।
कति सिधा काटेँ हौ मैले।
Thank you माइजू।
Welcome.
मेरो भाइले चाहिँ साइकल लिएर आउँदैछ।
नखानु न, मिठो भएछ हेर्दाखेरि करक करक।
दुई दुईवटा चक्लेट चाहिँ तपाईँले 5 रुपियाँ पनि मिल्दैन।
मिल्छ होला, आन्टीले त 10-20 रुपियाँ दिनुहुन्छ।
ए मरौ खाने।
ए ए ए ए।
जिज्ञासा देखाउँदै खाँदैछ।
के के पाक्दैछ? दर रेडी भयो।
रेडी भयो।
ल गाइस, रेडी भइसक्यो यसपालिको दर यस्तै हुँदैछ।
यहाँ छ तोङ्बा, यहाँ छ सेलरोटी,
रोटी, सेलरोटी, यो के हो? करेला,
करेला र आलु,
मासु, यो चाहिँ
आलुदम।
आलुदम, लस्सी। के तयारी हुँदैछ?
दरको तयारी।
दरको तयारी रेडी भइसक्यो सबै कुराहरू।
लगभग अब रेडी भयो।
ल है साथीहरू, अब यस्तै छ यसपालि 2082 सालको यो तिज विशेष, 82 साल तिज विशेषमा सबै कुरा रेडी भयो।
कति सालको अरे?
अब खाने तयारी हुँदैछ। अब खाना तयारी भएको हो।
रेडी भएको अब।
ल है साथीहरू, यसपालिको यो, ल है साथीहरू, यसपालिको यो दर खाने कार्यक्रम अब तयारी हुँदैछ।
भोलिको हो कि क्या हो?
82 सालको तिज।
साह्रो न साह्रो भएछ हौ खिर। साह्रो त छैन।
देखाउनु यहाँ यस्तो गरेको देखाउनु।
घरमा दिएपछि वर्षभरि वर्षभरि काम गर्छन्, माइती आउने समय हुँदैन। त्यसले गर्दाखेरि यो तिज पर्व भनेको जसरी पनि चेलीबेटीलाई अथवा छोरीलाई माइती ल्याएर आराम गर्ने समय, मिठो मिठो खुवाउने, चेलीबेटी दिदीबहिनी भेट गराउने यो एउटा पर्वको रूपमा लिएको। र यसमा चाहिँ हामी छोरी गीत पनि हामीले सुनेका छौँ कि माइती तिजमा जान पाएन भने छोरीहरू रुने, त्यसले गर्दाखेरि त्यसो भन्नुहुन्थ्यो। सायद त्यो पनि थियो होला पहिला पहिला, तर अहिले विकसित हुँदै परिस्थिति विकसित हुँदै अहिले केसम्म आइपुग्यो भने एकदम गौरवको कुरा लाग्छ मलाई यो चाहिँ। त्यतिखेर सीमित दिदीबहिनी मात्रै भेट हुन्थ्यो भने अहिले हामी कहाँ कहाँको महिलाहरू, कहाँ कहाँका दिदीबहिनीहरू भेट भएर हामी चिनजान, विचार आदान प्रदान, भेटघाट होइन, कति खुसियाली छमा छमा नाच्नेछौँ, आफ्ना विचार आदान प्रदान गर्नेछौँ। यही त हो नि हामी महिलाहरूको विकास होइन। एकअर्कामा हामी भेट भयौँ भने, छलफल गऱ्यौँ भने तीबाट त हाम्रो विकास हुन्छ नि। त्यसले गर्दाखेरि मलाई एकदम खुसी लाग्छ। तपाईँ हामी सबैले यो हाम्रो अहिलेको तिज विशेष कार्यक्रम यसरी नै मनाउँदै जाउँ, एकदम गौरवको कुरा हो। हाम्रो आफ्ना विकासको पनि यसले ठुलो मद्दत पुग्छ भन्ने मलाई लाग्छ। र यसमा हामीले एउटा म के भन्न पनि चाहन्छु भने पहिला पहिला यो छेत्री बाहुन अथवा आर्यन बजारको मात्रै यो तिज हो।
जङ्गलमा राखियो र उहाँ त्यही निराहार व्रत बस्नुभयो। के सम्बन्धी बस्नुभयो त? उहाँलाई विष्णु भगवान्लाई विवाह गर्न आँटिएको थियो। विष्णु भगवान् 70 वर्षको बुढा हुनुहुन्थ्यो। उहाँसँग चाहिँ विवाह नहोस् र उहाँ पनि विवाह गर्न नचाहेको कारणले गर्दाखेरि उहाँ जङ्गलमा निराहार व्रत बसेर त्यहीँबाट शिव भगवान्लाई विवाह गर्ने उहाँको व्रत प्राप्त भयो। त्यस कारणले गर्दाखेरि जुन उहाँले निराहार व्रत जङ्गलमा बसेर जुन दिन उहाँले शिव प्राप्त गर्नुभयो त्यही दिन भाद्र शुक्ल पक्षको भाद्र शुक्ल तृतीय पक्षको दिन तिज मनाउने।
ए राख्नु न, म नाच्छु। पोहोर नाचेको म। चिटिक्कै भएको छ रे हो। ए होइन, रातो।
यसको कुनै तिथिमिति छैन। भाद्र तृतीय शुक्ल पक्ष भन्ने छ। यसमा तिथिमिति जुनै गते तिथिमिति पुग्छ होइन। त्यस कारणले गर्दा हरितालिका तिज उहाँ पार्वतीले निराहार व्रत बसेर तपस्या गरेर जुन जङ्गलबाट शिव प्राप्त गर्नुभयो र उहाँले शिव पति प्राप्त गर्नुभयो र हामीले शिव पार्वती भयो भनेर अहिले मनाउँदै यस हरितालिका तिजमा शिव पार्वतीको व्रत बस्छ र यो व्रत श्रीमानको आयु लामो होस् भनेर बसिन्थ्यो र यसलाई परिमार्जित गर्दै पनि जानुपर्छ।
तपाईँ पनि सेक्दै हुनुहुन्छ अरे हो।
शिव
कहाँ?
आफ्नो पतिको आयु लामो होस् भन्दै गर्दा पत्नीको पनि आयु लामो होस्, घर परिवार सम्पूर्ण छोराछोरी सासू ससुरा माता पिता सम्पूर्णको आयु लामो होस् भनेर हामीले व्रत लिनुपर्छ।
कसरी? किन?
र पहिला आयोजना गरेको तिज विशेष कार्यक्रमका संरक्षकज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण कमिटी अतिथिज्यूहरूमा र उपस्थित तिजको रमाइलो गर्न आउनुभएका महिला दिदीबहिनी र विभिन्न भातृ सङ्घबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रमुख वा प्रतिनिधिज्यूहरूमा नेपाल महिला सङ्घ र मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। यस तिज विशेष कार्यक्रम जुनसुकै कार्यक्रम गर्न पनि कठिनाइ नै हुन्छ र एकजना प्रमुख प्रतिनिधि नै हुनुपर्छ।
नृत्य देखाएर हाम्रो साङ्लु र लिम्बुवा बहिनी भइसक्नु भएको छ। उहाँहरूलाई विशेष गरी जोरदार तालीको साथ सम्मान गरौँ र यसको साथसाथै उहाँहरूको प्रतिभालाई मन पराएर।
आजको शुभकामना आदान प्रदान कार्यक्रमको लगायत
के भयो?
प्रमुखज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई
को खाने? कसको नानी?
नमस्कार भन्न चाहन्छु। आजको यो।
महान चाड हरितालिका तीजको पावन अवसरमा आयोजित।
मिलाहोस्, उहाँलाई शुभकामना, सबैजना शुभकामना प्रकट गर्न चाहे। म स्टेजबाट शिक्षा समितिको संयोजकको तर्फबाट, सिङ्गो टिमको तर्फबाट यहाँहरूको सदैव उत्तरोत्तर प्रगतिको कामना, उन्नतिको कामना गर्न चाहे। प्राविधिक भाइहरूलाई सानो गीतको भोल्युम छोडिदिनुका लागि म अनुरोध गर्न चाहे। यहाँहरूले फोटो सेसन गराउन चाहनुहुनेछ, भिडियो गर्न चाहनुहुनेछ। धन्यवाद। सानो एउटा गीतको धुन बजाउनु लगाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अब भने यस पछाडि हाम्रो आर्थिक प्रगति लेखा प्रतिवेदनको फोटो सेसन, थोरै लेखा प्रतिवेदनको लागि तयारी अवस्थामा रहिदिनका लागि गीता सम्झनालाई अनुरोध गर्दछु। यस पछाडि भने हामी नृत्यको लागि हाम्रो सम्मान गर्ने कार्यक्रम रहिरहेको छ। संस्थाका अध्यक्ष, हाम्रो संस्थाका खम्बा, हाम्रो संस्थाका पिल्लर, जसले यति धेरै महिलाहरूलाई नेतृत्व विकासमा, क्षमता विकासमा, आर्थिक विकासमा सहयोग पुर्याइरहनु भएको छ। उहाँको उच्च कामको उच्च सम्मान र उच्च मूल्याङ्कन गर्दै हामी संस्थाका पदाधिकारी, सम्पूर्ण सेयरधनी, इच्छुक सबैले शब्दद्वारा हात मिलाएर मन जोडेर शुभकामना, उत्तरोत्तर प्रगतिको शुभकामना दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दै अब भने के ल यहाँ म अतिथि आसन ग्रहणलाई फेरि पनि जोड्न चाहे। सम्मान कार्यक्रम सिद्धिसकेको छ। हाम्रो वडा सदस्य तिलमाया दर्जी।
आज भोलि नै होइन ओखर पाक्ने कि कहिले पो भदौ असोजमा होला नि। कस्तो राम्रो रहेछ हौ। उयो माथिको उयो लामो पात गरेको, लामो पात गरेको। वाउ, कस्तो राम्रो ठाउँ रहेछ यहाँनिर चाहिँ। हेर त, माछा छ त,
माछा पो हुँदो रहेछ त, हालेको रहेछ माछा।
यहाँ चाहिँ माछा रहेछ, पहेँलो पहेँलो रातो जस्तो होइन।
यहाँदेखि म यसरी छ होला झन्डै फलाने तल।